सबैजनालाई नमस्कार। आज सञ्चालन भएको हाम्रो यो सङ्गठित संस्थाको पूर्व योग्यता परीक्षा छ जुन, ल सङ्गठित संस्थाको पूर्व योग्यता परीक्षा सहायक स्तर द्वितीय श्रेणी सहायक द्वितीय वा सोसर पदको खुला प्रतियोगितात्मक पूर्व योग्यताका लागि नमुना परीक्षा 2082 को आजको सेट असोज 4 गते सञ्चालन भएको परीक्षाको सेट 20 हो यो। अब हामी सुरु गर्छौँ। सबैजनालाई एकदम ध्यान दिएर हेरिदिनु होला। म टक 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 एन्सर भन्दै जान्छु, हजुरहरूले हेर्नु होला। बिचमा हामीले केही समय गरेका थिएनौँ। अब ल सबैजनालाई मैले स्वागत गर्दै क्वेसन नम्बर 1 मा गएँ। क्वेसन नम्बर 1 हेर्नु होला। 1 मा के छ भन्नुहुन्छ भने पुस्ताको नाम र जन्मवर्ष। ल पुस्ताको नाम र के जन्मवर्ष भनेको छ। खासमा यसमा अप्सन चाहिँ एडिट गर्दा अलिकति मिस्टेक भएको रहेछ। अप्सन मिस्टेक भयो भने अब तपाईँले यो सुनिरहनु भएको पछिल्लो समय सबभन्दा बढी ट्रेन्डमा रहेका केही शब्दहरू छन्। यो जेनेरेसन कुन अवधिमा जन्मेका मानिसको उमेर समूहमा अवधिमा जन्मेका मानिसलाई कुन नाम अथवा त्यो जेनेरेसनलाई के नाम भनेर उच्चारण गरिन्छ भन्दाखेरि पछिल्लो समय नेपालमा चलेको जेनजी मुभमेन्ट छ जुन, त्यसैको सन्दर्भमा चाहिँ अगाडिका के के पुस्ताका नाम थिए भनेर यहाँ एउटा प्रश्न सोधिएको छ। साइलेन्ट जेनेरेसन भनेको चाहिँ सबभन्दा पहिला 1928 देखि 1945सम्म जन्मेको समूहलाई चाहिँ के भनियो? साइलेन्ट जेनेरेसन भनियो, साइलेन्ट जेनेरेसन भनियो। अनि बेबी बुमर्स भनेको 1946 देखि 1964सम्म जन्मेका बेबी बुमर्स भए। अनि एक्स, why र जेड, जेनेरेसन एक्स भनेको 1965 देखि 1980सम्म जन्मेको, वाइ भनेको 1981 देखि 1996सम्म जन्मेका र 1997 भन्दा पछाडि जन्मेर 2012सम्म जन्मिनेलाई के भनियो? जेनेरेसन जेड भनियो। यसै जोडा मिलाउँदा A2 हुन्छ, A2 हुन्छ, अनि B1 हुन्छ, B1 हुन्छ, C5 हुन्छ, D4 हुन्छ र E3 हुन्छ। E के हुन्छ? 3 हुन्छ। A2 B1 C5 D4 E3, A2 B1 C5 D4 E3 छैन। त्यस कारणले गर्दाखेरि एन्सर चाहिँ यो हो है, एन्सर यो त्यहाँ अप्सनमा एभाइलेबल थिएन, त्यही भएर मैले यहाँ गरिदिएँ। अहिले क्लियर भएन यसमा? ठिक छ। तपाईँहरू फेसबुकमा पनि जोडिनु भएको छ कि छैन? ल अरू जोडिँदै गर्नुहुन्छ। यसको अप्सन रङ भएको थियो, ठिक भन्नुभयो, मैले सच्याइदिइसकेँ। अब हामी अर्कोमा जाऊँ है। ल नेक्स्ट क्वेसन। नेपालमा 45वटा सार्वजनिक संस्थानमध्ये सबभन्दा धेरै संस्थानहरू उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय अन्तर्गत छन्। यो मन्त्रालय अन्तर्गत 14वटा संस्थानहरू रहेका छन्। आपूर्ति मन्त्रालय अन्तर्गत, उद्योग मन्त्रालय अन्तर्गत अर्थ सबभन्दा धेरै उद्योगमा छन् 14वटा, अर्थमा छन् 10वटा। अर्थ मन्त्रालयमा कतिवटा छन्? 10वटा। भौतिक मन्त्रालयमा 5वटा र सूचना तथा सञ्चारमा 3वटा सार्वजनिक संस्थानहरू रहेका छन्। सबभन्दा धेरै कुन भनेर सोध्छ? उद्योग भन्ने, कतिवटा भन्ला? 14वटा भन्ने। सेकेन्डमा कुन भन्ला? अर्थ भन्ने। अर्थमा कतिवटा रहेछन्? 10वटा रहेका छन्। यसमा नि कन्फ्युज छैन। अब नेक्स्टमा हेर्नुहोस्, अर्को हेर्नुहोस् है। तलका कथन अध्ययन गरी सही जवाफ रोज्नुहोस् भनेको छ। यहाँ तलका कथन अध्ययन गरी सही जवाफ रोज्नुहोस् भनेको छ। सामाजिक क्षेत्र अन्तर्गत, यो चाहिँ सार्वजनिक संस्थानको है, सार्वजनिक संस्थानमा सामाजिक क्षेत्र अन्तर्गतका सबै संस्थानहरूमा नेपाल सरकारको पूर्ण स्वामित्व रहेको भनेको छ। हो, सामाजिक संस्थानमा सांस्कृतिक संस्थान, गोर्खाप्रस्थ संस्थान लगायतका 5वटा सामाजिक संस्थान छन्। कतिवटा छन्? 5वटा छन्। यी पाँचवटै सामाजिक संस्थानमा सुन्नुहोस् है, यी पाँचवटै सामाजिक संस्थान जुन छन्, यी पाँचवटै सामाजिक संस्थानहरूमा सरकारको पूर्ण स्वामित्व छ, 100% सरकारी स्वामित्व छ। संस्थान वा निजी क्षेत्रको कुनै पनि स्वामित्व छैन यी पाँचवटैमा। यो कुरा ख्याल गर्नु होला। अर्को, हाल नेपालमा नाफामा रहेका सार्वजनिक संस्थान 28वटा सार्वजनिक संस्थान नाफामा छन्। यो पनि ठिक छ, यो पनि ठिक छ, यी दुवै कुरा ठिक हुन्। यसको सही जवाब के भयो? सी भयो। एन्सर सी भनियो। यसको एन्सर के भनियो? सी भनियो। यसमा पनि कन्फ्युज छैन। तपाईँहरू जोइन हुँदै हुनुहुन्छ त होला यहाँ। अर्को, सरकारी लगानी व्यवस्थापन भई निजीकरण गरेका 18वटा संस्थानमध्ये अहिले 8वटा संस्थान चाहिँ के छन्? 8वटा संस्थान चाहिँ हाल बन्द रहेका छन्। सरकारी लगानी व्यवस्थापनमा दुईवटा गरेको थियो, एउटा खारेजी गरिएको थियो, एउटा निजीकरण गरिएका थियो। निजीकरण 18वटा गरिएको, ती 18वटा निजीकरण गरेका मध्ये पनि 8वटा चाहिँ अहिले बन्द छन् भनियो कि। क्लियर भएन? अर्कोमा जाउँ। आर्थिक वर्ष 80-81 सम्ममा कतिवटा संस्थानले नियमित रूपमा अन्तिम लेखा परीक्षण, यहाँ हेर्नुहोस् है, 81-82सम्म अन्तिम 80-81 सम्ममा अन्तिम अडिट गराउने संस्थान भनेका 21वटा छन्। अन्तिम अडिट गराउने, अन्तिम भनेको फाइनल अडिट, अन्तिम लेखा परीक्षण गराउने संस्थान कतिवटा रहेछन्? 21वटा छन् अन्तिम लेखा परीक्षण गराउने। अनि 79-80 सम्मको चाहिँ लेखा परीक्षण गराउने, 80-81 सम्मको लेखा परीक्षण गराउने चाहिँ 81वटा, 21वटा, 79-80 सम्मको गराउने चाहिँ 34वटा हुन्। 79-80 सम्मको गराउने कतिवटा? 34वटा हुन्। तपाईँले लेखा परीक्षण, अन्तिम लेखा परीक्षण गरेका कतिवटा छन् भनौँ भने 21वटाले गराएका छन् भन्नु पर्यो। क्लियर? ठिक छ। ल अब अर्कोमा जाउँ। यहाँ तपाईँहरू के जोडिँदै हुनुहुन्छ होला, नजोडिए पनि अब म टक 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 एन्सर भन्दै जान्छु, हतार नगरिकन। अर्कोमा हेर्नुहोस्, महालेखा परीक्षकको कुरा गरेको छ यसले। महालेखा परीक्षकको कार्यालय, महालेखा परीक्षकको कार्यालयको संवैधानिक भूमिका के हो भन्दाखेरि अडिट अफिस हो नि त, office of the auditor general भन्नु चाहिँ नामै छ। यसले सरकारका सबै खर्चहरूको जाँच र प्रतिवेदन तयार गर्ने काम गर्छ। सरकारका सबै खर्चहरूको के गर्छ? जाँच, खर्च कसरी गरेको छ र जाँच र रिपोर्ट बनाउने भनेको वित्तीय परीक्षण गर्ने काम गर्छ, लेखा परीक्षण गर्ने काम गर्छ। यसले के गर्छ? लेखा परीक्षण गर्ने पनि काम गर्छ। कार्यमूलक लेखा परीक्षण, वित्तीय लेखा परीक्षणहरू भनेर तपाईँले पढिरहनु भएको छ। यसका कामहरू पनि हेर्नुहोस्, धारा कतिमा छ यो कुरा ख्याल गर्नु होला महालेखा परीक्षक। अनि लेखा परीक्षण भने आन्तरिक लेखा परीक्षण भनेको के हो, अन्तिम लेखा परीक्षण भनेको के हो, ती कुराहरू पढ्नुपर्छ है यस अन्तर्गत। अब महालेखा परीक्षकले कर सङ्कलन त गर्दैन, बजेट विनियोजन गर्ने काम अर्थ मन्त्रालयको हो, यो पनि गर्दैन। निजी कम्पनीको लेखा परीक्षण पनि त गर्दैन। उसले गर्ने हो भने त सरकारी कर्मचारीको लेखा परीक्षण, सरकारी र सरकारी स्वामित्व भएका संस्थानहरू भनौँ अथवा सरकारी सङ्घ संस्थाहरूको के गर्ने काम गर्छ? लेखा परीक्षण गर्ने काम गर्छ। ल यहाँ जोडिँदै हुनुहुन्छ तपाईँहरू पनि, म अर्कोमा गएँ। नेपाल बिमा प्राधिकरण, यो प्राधिकरण भनेको जे प्राधिकरण छ नि त्यसले आफू अन्त बिमा प्राधिकरणले ऊ अन्तर्गत नेपालमा भएका बिमा कम्पनीहरूको नियामक निकाय हो नि त बिमा प्राधिकरण भनेको त। त्यो बिमा प्राधिकरण बिमा ऐन 2079 अनुसार स्थापना भएको हो। त्यो बिमा प्राधिकरणको काम भनेको चाहिँ मेन काम भनेको बिमा बजारलाई व्यवस्थित र नियमन बनाउने। धितोपत्र सम्बन्धीले धितोपत्र बजारलाई व्यवस्थित र नियमन बनाउँछ। राष्ट्र बैङ्कले के गर्छ? बैङ्किङ सिस्टमलाई नियमन र व्यवस्थित बनाउँछ भने बिमाको नियमन र व्यवस्थित यसले गर्छ। Answer B. अर्कोमा ल अर्को हेर्नुहोस्, बेलायतमा सन् 1733 मा बजेट प्रणालीको सुरुवात गर्ने प्रधानमन्त्री को थिए भनेको थियो। बेलायतमा बजेट प्रणाली सुरुवात गर्ने रबर्ट वालपोल हुन्, जसले 1733 मा बजेट लिएर आएका थिए। जीएम किन्सले चाहिँ के गरेका थिए? मैले बिस्तारै भनिरहेको छु, कहाँ छिटो भनेको छु त। ल रोबर्ट पोलले बजेटको सुरुवात गरेका थिए, जीएम किन्सले घाटा बजेटको सुरुवात गरेका थिए। जीएम किन्सले चाहिँ के गरेका थिए? घाटा बजेटको सुरुवात गरेका थिए। संस्थागत सुशासनको प्रमुख उद्देश्य के हो भनेको छ 9 नम्बरमा। संस्थागत सुशासनको सबैभन्दा प्रमुख उद्देश्य भनेको सङ्गठनको व्यवस्थापनमा पारदर्शिता, जवाबदेहिता र निष्पक्षता कायम गरी सम्पूर्ण सरकारवालाहरूको हितको रक्षा गर्नु हो। नाफाले अधिकतम बनाउनु संस्थागत सुशासन होइन। सेयर धनीलाई मात्र हेर्नु नि संस्थागत सुशासन होइन। संस्थागत सुशासनले के गर्छ अरे? सङ्गठनको व्यवस्थापन पारदर्शिता, जवाफदेहिता र निष्पक्षता, यी कुराहरूलाई सुशासन भन्ने बित्तिकै पारदर्शिता, जवाफदेहिता ती कुरा हुन्छ नि त, रेस्पोन्सिबिलिटी, एकाउन्टेबिलिटी लगायतका अनि ट्रान्सपरेन्सी, यी कुराहरू सुशासनसँगै जोडिएर आउँछन्। यो कुरा ख्याल गर्ने। वर्ल्डमा सुशासनको अवधारणा कसले ल्याएको भन्नुहोस् त मलाई? सुशासनको अवधारणा ल्याउने संस्था कुन हो? त्यही सोध्छ। सुशासन शब्दको सर्वप्रथम प्रयोग गर्ने अथवा त अवधारणा ल्याउने 1989मा विश्व बैङ्कले अफ्रिका है, यो सोध्न सक्छ, ख्याल गर्नु होला नि। फेरि सबै पढ्दै जाने, सुशासनकै नआउला लास्टमा। ल नेक्स्ट, ठिक छ। अब अर्कोमा जाउँ। 10, बचत गर्ने, बजेट बनाउने र अनावश्यक खर्च नगर्ने यो बानी बसाल्नु। वित्तीय साक्षरतामा तिनवटा कुरा हुन्छन्। एउटा तपाईँसँग ज्ञानको कुरा हुन्छ त्यहाँ, अर्को तपाईँको एटिच्युड हुन्छ नि, त्यसलाई के भन्छ अब नेपाली अभिवृत्ति भन्छ कि, त्यो अभिवृत्तिको कुरा हुन्छ। र अर्को भनेको व्यवहार, बिहेभियरल फ्याक्ट हुन्छ। तपाईँलाई बचत गर्नुपर्छ भन्ने थाहा छ, पैसा कमाउनुपर्छ, बचत गर्नुपर्छ भन्ने थाहा छ भने तपाईँले के बुझ्नु पर्यो? तपाईँसँग ज्ञान छ, वित्तीय साक्षरतामा तपाईँलाई ज्ञान भयो, तपाईँसँग स्किल छ, के छ? स्किल छ, बचत गर्ने स्किल, बजेट बनाउने स्किल छ, तपाईँसँग के छ? स्किल छ भने त्यो के भयो? अभिवृद्धिको कुरा भयो। स्किल हुनु, एप्टिच्युड हुनु, जान्ने हुनु, क्षमता हुनु भने फरक कुरा भयो। र अर्को बचत गर्ने भन्ने चाहिँ थाहा छ, तर बचत नगर्ने हो भने त त्यो त वित्तीय साक्षर भइएन नि त। पैसा लिएपछि तिर्नुपर्ने चिज पर्छ भन्ने थाहा छ, ऋण लिएपछि ब्याज तिर्नुपर्छ भन्ने थाहा छ, थाहा चाहिँ छ, तिर्न पनि जानेको छ, तर नतिरेपछि के हुन्छ? वित्तीय साक्षर भइएन। वित्तीय साक्षर हुनलाई यी कुरा बचत गर्ने, बजेट बनाउने र अनावश्यक खर्च नगर्ने बानी, यो बानी बसाल्नु भनेको चाहिँ व्यवहार हो। यो बानी बसाल्नु चाहिँ के हो? व्यवहार हो। ल, यो बानी भनेको के हो? व्यवहार हो है, ख्याल गर्नु होला। यही कुरा तपाईँलाई कसरी बचत गर्ने, एकाउन्ट फाइनेन्सियल स्टेटमेन्ट बनाउन जान्ने, आफ्नो डेबिट क्रेडिट खाता पाता राख्न जान्नु भनेको चाहिँ के हो? स्किल हो। त्यो चाहिँ तपाईँको के हो? क्षमता हो। अनि बचत गर्नुपर्छ भन्ने थाहा छ, पैसा जोगाउनुपर्छ भन्ने थाहा छ, त्यो थाहा हुनु चाहिँ के हो? ज्ञान हो। तिनवटा कुरा हुन्छ वित्तीय साक्षरताका तिनवटा सूचकमा। यस्तो कुरा चाहिँ के अन्तर्गत पर्छ? व्यवहार अन्तर्गत पर्छ। यो कुरा ख्याल गर्नु। के बिहेभियरल, ठिक छ। ए हुँदैन, ए ज्ञान होइन। बचत गर्ने, बजेट बनाउने, अनावश्यक खर्च नगर्ने बानी बसाल्नु चाहिँ व्यवहार हो। यो खर्च गर्नु हुँदैन भन्ने थाहा भए चाहिँ ज्ञान हो। बानी गर्नु चाहिँ के हो रे? बानी बसाल्नु व्यवहारमा देखिनु पर्यो नि त। डी हुँदैन, माथिका कुनै पनि होइन त, हुँदैन। डी त कसरी हुन्छ त? व्यवहारमै हो नि त खासमा त। ल अब अर्कोमा जाउँ। कसैलाई पनि मृत्युदण्डको सजाय दिने गरी कानुन बनाइने छैन भने मौलिक हक, पहिलो मौलिक हक धारा 16मा, हामीसँग 31वटा मौलिक हक छन्, तीमध्ये पहिलो मौलिक हक धारा 16 सम्मानपूर्वक बाँच्न पाउने हक छ कि तपाईँ मर्न कुनै हालत पनि मर्नुहुन्न, तपाईँलाई मृत्युदण्ड दिइँदैन भनेर धारा 16मा लेखेको छ। कतिमा छ? धारा 16 पहिलो मौलिक हकमा छ है। नेक्स्टमा संविधान अनुसार धारा 48मा उल्लेख गरिएका नागरिकका कर्तव्य तलका मध्ये कुन होइन भनेको छ। नागरिकका कर्तव्य तलका मध्ये कुन होइन भनेको छ क्वेसनले। यामध्ये राज्यलाई कर तिर्नु भनेर त्यो संविधानमा लेखेको छैन। त्यो धारा अर्थ यो कर्तव्य त यो नागरिकको कर्तव्य हो, नागरिक भएपछि कर तिर्नुपर्छ, तर त्यो कुरा केमा लेखेको छैन? धारा 48मा उल्लेख गरेको छैन। राष्ट्रप्रति निष्ठावान हुँदै राष्ट्रियता, सार्वभौम सत्ता र अखण्डताको रक्षा गर्नु त्यहाँ उल्लेख गरिएकै छ। संविधान र कानुनको पूर्ण पालना गर्नुपर्छ त्यहाँ उल्लेख गरेको छ। सार्वजनिक, यो चाहिँ ख्याल गर्नु होला तपाईँहरूले पनि, सार्वजनिक सम्पत्तिको सुरक्षा र संरक्षण गर्नुपर्छ र नागरिक भइसके पछाडि नागरिकका कर्तव्यमा सार्वजनिक सम्पत्तिलाई सुरक्षण गर्नु पर्यो नि त, त्यो छ। तर त्यहाँ यो राज्यका कर तिर्नु भन्ने छैन। त्यहाँनिर यसको ठाउँमा के छ? यसको ठाउँमा अर्को भनेको राज्यले चाहेका बखत अनिवार्य सेवा गर्ने कुरा छ। राज्यले तपाईँलाई चाहनुभयो भने जहिले पनि तपाईँले राज्यलाई सेवा गर्न तयार हुनु पर्यो भन्ने कुरा उल्लेख छ। कर तिर्नु भन्दा त्यो धारा 48मा उल्लेख गरिएको छैन, यो ख्याल गर्नु, ठिक छ। ल, राज्यलाई कर तिर्नु होइन भन्नुपर्छ, राज्यलाई कर तिर्नु त हुन्छ तर कर्तव्यमा चाहिँ उल्लेख छैन। अर्कोमा जाउँ, नेक्स्ट। ल, न्यायिक निर्णयले कानुनको विकासमा कसरी सहयोग पुर्याउँछ? न्यायिक निर्णय अथवा नजिर भन्छ, प्रेसिडेन्ट अर्थात् के नजिर भन्छ यसलाई। नजिर एउटा कानुनको प्रमुख स्रोत हो। नजिर भनेको कुनै पनि अदालतले कानुनी ग्याप देखियो भने अदालतले आफैले त्यो कानुनी ग्यापलाई फुलफिल गर्न नयाँ एउटा सिद्धान्त प्रतिपादन गरेको हुन्छ, त्यसलाई हामी के भन्छौँ? नजिर भन्छौँ। व्याख्या, कानुनको व्याख्या गर्दा गर्दै कहिलेकाहीँ नयाँ कुराको व्याख्या गर्नु पर्यो जुन कानुनमा उल्लेख छैन र त्यो ग्यापलाई फुलफिल गर्नलाई अदालतले एउटा सिद्धान्त प्रतिपादन गर्यो भने त्यसलाई हामी के भन्छौँ? नजिर भन्छौँ। यसले कानुनको विकासमा कसरी योगदान पुर्याउँछ भन्दाखेरि नयाँ कानुन निर्माण गर्न सक्छ। नयाँ कानुन त्यहाँ नभएको ग्याप छ भने नयाँ कानुन तरिकाले व्याख्या गरिदियो भने कानुन सरह लागू हुन्छ र त्यसलाई त कानुनको स्रोतको रूपमा पनि लिइन्छ। नयाँ कानुन निर्माण गर्न सक्छ। पुरानो भएको कानुनलाई व्याख्या गर्ने हो नि त, खासमा भएको कानुनलाई नै व्याख्या गर्छ र कानुनलाई खासमा व्यवहारमा उतार्दा त ग्याप फुलफिल गर्यो नि, व्यवहारमा कार्यान्वयन गर्न सहयोग पनि गराउँछ। यसको एन्सर के हुन्छ? माथिका सबै हुन्छ। ल, यसको एन्सर के हुनेछ? माथिका सबै। डी। 14 नम्बरमा जाउँ। नेपालमा गण्डकी प्रदेशमा 11वटा जिल्ला रहेका छन्। गण्डकी प्रदेशमा कतिवटा जिल्ला छन्? 11वटा जिल्ला रहेका छन्। प्रत्यक्ष डाइरेक्ट लोकतन्त्र भन्छ कि डेमोक्रेसी। डाइरेक्ट डेमोक्रेसीको उदाहरण, डाइरेक्ट डेमोक्रेसी भनेको जस्तै उदाहरणको लागि हामीलाई केही कानुन बनाउनु पर्यो अथवा केही डिसिसन गर्नु पर्यो भने त्यो संसदबाट डिसिसन नगरिकन डाइरेक्ट के गर्ने, त्यो एजेन्डा लिएर जनतामा जाने, जनताले भोट हाल्छन्, धेरैले जेमा ओके भन्छन् त्यही लागू गर्ने, त्यसलाई हामी डाइरेक्ट भन्छौँ। हाम्रो पनि लोकतन्त्र हो। हामीले चाहिँ के गर्छौँ, आफूले पार्लियामेन्टमा केही मेम्बरहरूलाई चुनेर पठाउँछौँ, सबै निर्वाचन क्षेत्रबाट एक एकजना चुनेर अथवा हरेक निर्वाचन क्षेत्रबाट एउटा हो चुनेर पठाउँछौँ। त्यसरी पठाएका मान्छेले कानुन बनाउँछन्, उनीहरूले जेमा भोट दिन्छन् हाम्रो भोट पनि त्यसैमा हो। त्यो इन्डाइरेक्ट डेमोक्रेसी हो। हाम्रो चाहिँ डाइरेक्ट डेमोक्रेसी भनेको जस्तै उदाहरणको लागि नेपाल हिन्दू राष्ट्र रहने कि नरहने भन्यो भने हामीले जनमत सङ्ग्रह गऱ्यौँ भने त्यो के भयो? डाइरेक्ट डेमोक्रेसी भयो। हामीले कि रहने भन्छौँ कि नरहने भन्छौँ। हामीले भोट हालेको मान्छेले रहने अथवा नरहने भन्ने होइन नि त। डाइरेक्टली कुनै पनि कानुन बनाउने अथवा केही कुराको निर्णयमा चाहिँ डाइरेक्टली गर्ने, त्यो जनताको मत डाइरेक्ट गयो भने त्यसलाई हामी डाइरेक्ट लोकतन्त्र अथवा हामीले जे डाइरेक्टली चुने सिधै हामीले त्यो विषयमा भोट गर्न पाउने अधिकार। जस्तो उदाहरणको लागि तपाईँले जनमत सङ्ग्रहलाई लिनुहुन्छ, यसको एकदमै चर्चित र एकमात्र कन्ट्री भनेको विश्वमा स्विजरल्यान्ड हो। स्विजरल्यान्डले कानुन बनाउने कति कुराहरू पनि सिधै जनमत सङ्ग्रह मार्फत उनीहरूले छिनफानो गर्छन्, यस्तो गर्ने कि नगर्ने भनेर, ख्याल गर्नु होला है। अनि अमेरिका पनि हो जस्तो लाग्छ, तर अमेरिकामा नि हुँदैन नि त। प्रेसिडेन्ट चुन्ने चुनाव हुन्छ, राष्ट्रपतिको चुनाव हुन्छ, त्यो राष्ट्रपतिको चुनाव भनेको पनि स्टेटहरूको इलेक्टेड मतका आधारमा चाहिँ तय हुन्छ कि सिधै यसलाई चुन्ने भन्ने हुँदैन, सिधै डोनाल्ड ट्रम्पलाई चुन्ने भन्ने हुँदैन। त्यहाँ पनि सिधा पहिला इलेक्टरलाई चुनिन्छ र ती इलेक्टरले कसलाई चुन्छन् भन्ने कुरा भयो, बुझ्नुभयो? प्रत्यक्षको सबभन्दा उदाहरण चाहिँ स्विजरल्यान्ड हो। यो स्विजरल्यान्डमा डाइरेक्ट डेमोक्रेसी छ, सोधिन सक्छ लोकतन्त्र भन्ने हामीले पढ्नुपर्छ, त्यो कुरा ख्याल गर्ने। अब अर्कोमा जाउँ। यो पृथ्वीमा नाइट्रोजन कति छ? पृथ्वीमा नाइट्रोजन 78%, अक्सिजन 21%, आर्गन 0.93, अनि यो A2 B1 C3 D4। ख एन्सर। ल मिल्यो? नेपाल होइन है, त्यहाँ नेपाल होइन सर भन्नुभएको छ, नेपाल होइन। नेपालमा कहाँ डाइरेक्ट डेमोक्रेसी छ? हामीले चुनेर पठाएका मान्छेले अनि भोट गर्ने हो नि त, पिएम बनाउनलाई पनि होइन। प्रधानमन्त्री तपाईँले आफूले प्रधानमन्त्रीलाई भोट दिने हो त? होइन नि त। तपाईँले चुनेको सांसदले अनि प्रधानमन्त्री बनाउने कि नभनिदिनु भन्ने कुरा हो। ए सरी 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 सरी, यहाँ मैले यता एउटा गोलो लगाएको छु, यहाँ चाहिँ अर्को लगाएको छु, ठिक भन्नुभयो। यो बी होइन है, सी हो, C. Carbon dioxide 0.03% हो नि त, सी सी सी। ठिक छ ठिक छ। मैले यहाँ चाहिँ गोलो ठिक लगाएको छु, मिस्टेक गरेको छु, यहाँ लाउनेलाई बीमा लगाएको छु, सी हुन्छ। एकदम ठिक भन्नुभयो हजुरले है, ठिक छ, तपाईँहरू बुझिरहनु भएको छ। ल अब अर्कोमा जाउँ। तपाईँहरू 161 जनाले हेर्नु भएको छ, त्यहाँ बुझ्नु भएको छ कि छैन भन्नु होला। ल खाद्य दिवस अक्टोबर 16 ठिक छ, जनसङ्ख्या दिवस दुवै जुलाई 11 यो पनि ठिक छ, 1 र 2 ठिक। कुन कुन गलत भनेको छ, यो पनि ठिक छ यो पनि ठिक छ भने दुवै नन, कुनै नि गलत छैन, दुवै ठिक छ, नन एन्सर लाउनु पऱ्यो नि त। कुन कुन गलत भनेको छ, खाद्य दिवस अक्टोबर 16 हो, जनसङ्ख्या दिवस जुलाई 11 हो भनेपछि त नन एन्सर भयो नि त भने पश्चात होइन। ल नन एन्सर, त्यसको सी लगाइसकेँ मैले। ल अर्को, फोटो इलेक्ट्रिक इफेक्टको अध्ययन गरे बापत नोबेल पुरस्कार प्राप्त गर्ने वैज्ञानिक अल्बर्ट आइन्स्टाइन। कसले प्राप्त गरे हुन्? अल्बर्ट आइन्स्टाइनले प्राप्त गरे हुन्। अब यता जाउँ, 19 हेर्नु, 19 हेर्नु। तलका कथन अध्ययन गरी सही विकल्प छनौट गर्नुहोस्। यो फोटो इलेक्ट्रिक अल्बर्ट आइन्स्टाइनले 1921मा नोबेल पुरस्कार प्राप्त गरे। ओहो पढ्नु ल, अल्बर्ट आइन्स्टाइनले 1921मा नोबेल पुरस्कार प्राप्त गरेका थिए। यहाँ के भयो एकैछिन पढ्नु तपाईँहरू। कहाँ गयो कहाँ गयो पढ्ने यो किन यो फेरि सिधो भयो त? पढ्नु ल एकछिन। ल भयो होइन, यहाँ त गइहाल्यो। भन्नु ल।
ल अब भयो है, हामी कहाँ थियौँ? यो 1921 मा भन्दै थिएँ म, 1921। अर्कोमा जाउँ। तलका फेरि आइहाल्यो। तलका कथन अध्ययन गरी सही विकल्प छान्नुहोस्। रातो गुराँसलाई लाली गुराँस भनिन्छ भने सेतो गुराँसलाई के भनिन्छ? चिमाली हो, ठिक छ। जिन डिएनएबाट बनेको हुन्छ, यो पनि ठिक छ। दुवै ठिक, यसको सबै ठिक भयो। दुवै ठिक भनेको सबै के भयो? ठिक भयो है। ए एन्सर ठिक छ। ल सबै ठिक भयो। यहाँ तपाईँहरूको खोइ त ल देखिरहनु भएको छ, ठिक छ। ल अब नेक्स्टमा छ 19 पछि दुवै ठिक। नेपालमा सबैभन्दा धेरै स्थानीय तह भएको जिल्ला सप्तरी होइन, सर्लाही हो। सर्लाही हो, सबभन्दा धेरै भएको जिल्ला सर्लाही हो। बराबर क्षेत्रफल भएका नगरपालिका बनेपा र धुलीखेल, यो ठिक छ। सबैभन्दा ठुलो नगरपालिका सिद्धगङ्गा, यो पनि ठिक छ। 2 र 3 मात्रै ठिक, 2 र 3 मात्रै ठिक। यसको एन्सर के? 2 र 3 मात्र ठिक। 21 हिउँदमा नेपालको पश्चिमी भागमा हिउँदमा जुन लु चल्छ नि पश्चिम तराईमा, त्यो वायु चाहिँ अरब सागरीय वायु हो, अरबबाट आउने वायु हो है, अरब सागरीय वायु हो, भूमध्य रेखीय पनि होइन, अरब सागरीय वायु हो। बर्खामा आउने पूर्वबाट इन्ट्री गर्ने वायु मनसुनी वायु भयो, हिउँदमा आउने चाहिँ अरब सागरीय वायु हो। 21 पछि 22 मा जाउँ। ल ल 22 हेर्नु। सप्तगण्डकी नदीहरूको सहायक नदीहरूमध्ये सबैभन्दा ठुलो सहायक नदी भनेको कालीगण्डकी नदी हो। सप्तगण्डकीका 7वटा सहायक नदी छन्। 7वटा सहायक नदीहरूमध्ये सबैभन्दा ठुलो सहायक नदी भनेको कालीगण्डकी। अर्को, क्षेत्रफलका आधारमा विश्वका सबैभन्दा ठुला भूपरिवेष्टित राष्ट्र भनेको एउटा काजाकिस्तान हो, अर्को मङ्गोलिया हो, अर्को चाड हो, अर्को नाइजर हो। यसरी सम्झिनु, केएमसी, केएमसी भन्ने काजाकिस्तान, मङ्गोलिया, चाड, नाइजर। ल केएमसिएन भनेर सम्झे भयो। केएमसी तिनवटा चाहिँ केएमसी, काजाकिस्तान, मङ्गोलिया, चाड, तिनवटा। ल भूपरिवेष्टित राष्ट्र डी यसको। फ्रान्सको चर्च, यसरी नेपालको इतिहासमा विजय जात्राको चलन, इतिहासमा विजय जात्रा चलाउने भनेका मानदेव। विजय जात्रा कसले? मानदेवले चलाएका। रातो मच्छिन्द्रनाथको चाहिँ नरेन्द्र देवले चाहिँ रातो मच्छिन्द्रनाथको जात्रा चलाएका हुन् है, मानदेवले चलाएका। अर्को, फ्रान्सको चर्चित भर्साइलको दरबार निर्माण गर्ने राजा कोन? फ्रान्समा भर्साइलको एकदम ठुलो दरबार जहाँ भर्साइलको सन्धि पनि भएको थियो, सेकेन्ड वर्ल्ड वारमा सन्धि पनि भएको त्यही दरबारमा हो। ल यो दरबार बनाउने लुई चौधौँ, लुई चौधौँको पालामा फ्रान्सेली राज्य क्रान्ति सोह्रौँको पालामा भयो। लुई चौधौँ चाहिँ म नै राज्य हुँ भन्ने मान्छे लुई चौधौँ भने, I'm the state भन्ने मान्छे लुई चौधौँ हुन्। कसको भनाइ भन्न नि सोध्न सक्छ, लुई फोर्टिन्थ है। नेक्स्ट, नेपालको पहिलो सार्वजनिक संस्थान भनेर चिनिने विराटनगर जुट मिल 1993मा स्थापना गरेको थियो विक्रम सम्वत। यो पहिलो सार्वजनिक संस्थान हो विराटनगर जुट मिल भनेको। व्यवस्थापन करार गरेर 2053 सालमा यसलाई निजीकरण गरिएको, व्यवस्थापन करारको माध्यमबाट निजीकरण गरिएको पनि विराटनगर जुट मिलै हो। अर्को, दीर्घकालीन सोच 2100ले तय गरेका, हामीले 15औँ योजनामा के तय गरेका थियौँ भने दीर्घकालीन सोच 2100ले तय गरेका समृद्धि र सुखका मूलभूत तत्त्वहरूलाई आत्मसात गर्दै 16औँ योजनाको चाहिँ है, कतिौँ योजना, 16औँ योजनाको सोच के राखेको छ भनेको रहेछ। 16औँ योजनाको सोच भनेको सुशासन, सामाजिक न्याय र समृद्धि थियो। 16औँ योजनाको सोच भनेको सुशासन, सामाजिक न्याय र समृद्धि हो। दीर्घकालीन सोच 2100 चाहिँ के हो त? दीर्घकालीन सोच 2100 चाहिँ के हो भन्दाखेरि समृद्ध नेपाल सुखी नेपाली चाहिँ दीर्घकालीन सोच 2100 हो। हामी 2100मा समृद्ध नेपाल सुखी नेपाली हुने भन्ने चाहिँ हाम्रो सोच हो। त्यो सोच कहाँलाई हासिल गर्नको लागि, त्यो सोचलाई हासिल गर्नको लागि 16th प्लानले चाहिँ के सोच राखेको छ, 5 वर्षे सोच चाहिँ के छ भन्दाखेरि 5 वर्षे भिजन चाहिँ सुशासन, सामाजिक न्याय र समृद्धि भन्ने 5 वर्षे सोच छ। एन्सर ए, 27को एन्सर के ए भयो। अब 28, ल 28 हेर्नु, विक्रम सम्वत 2072मा सङ्घीय स्वरूपको लोकतान्त्रिक गणतन्त्रात्मक शासकीय व्यवस्था स्थापना गर्न नेपालको संविधान जारी भए पश्चात जारी गरिएको योजना भनेको 14औँ योजना हो। कतिौँ योजना हो? 14औँ योजना हो। 14औँ त्रिवर्षीय योजना जारी गरिएको थियो त्यो बेलामा, 3 वर्षीय योजना थियो, 14औँ योजना थियो है। ल 15औँ पञ्चवर्षीय योजना भयो, 16औँ पनि पञ्चवर्षीय, 16औँ चाहिँ 80 81देखि 81 82देखि लागू भयो, 81 82देखि लागू भयो। अनि त्यो 72 73 74देखि 14औं योजना लागू भएको हो। 29, एसियन इन्फ्रास्ट्रक्चर इन्भेस्टमेन्ट ब्याङ्कको सबभन्दा बढी सेयर अहिले चाइना छ। सबभन्दा धेरै सेयर भएको कुन हो? चीन हो। एक गाउँ एक उत्पादन कार्यक्रमका सम्बन्धमा निम्न शब्दहरू बीच जोडा मिलाउनुहोस् भनेको छ। एक गाउँ एक उत्पादन अन्तर्गत झापामा के छ? सुपारीको लागि चर्चित छ। सुनसरीमा बेसार, सल्यान अदुवा, लमजुङ ग्रामीण पटेर। A4 B3 C2 D1, A4 B3 C2 D1, A हुन्छ एन्सर। ल ए भयो। 30 नम्बरको एन्सर के भयो? ए। तपाईँले के लाउनु भयो त? ठिक छ ल, 30को ए, कतिको के भनेर लेख्नु ल। 30को एन्सर ए भयो। अब 31मा जाउँ। लगानी सुरक्षणसँग सम्बन्धित सम्झौता बिप्पाको पूर्ण रूप के हो भन्यो। बिप्पाको पूर्ण रूप भनेको bilateral investment promotion and protection agreement, A answer. 31को पनि ए, 30को पनि ए, 31को पनि ए। ल 32 हेर्नु। In the context of management what does the मोस्टको stand, एमओएसटीको stand के हो? मोस्टको मिनिङ के हो? फुल फर्म के हो? ल म्यानेजमेन्टको टर्ममा स्मार्टको फुल फर्म हुन्छ होइन, पोस्ट कर्भको हुन्छ, मोस्टको के हो? 32 नम्बर भन्नुहोस् त, मोस्टको के हो? मोस्ट भनेको म्यानेजमेन्टको कन्टेक्स्टमा mission, objective, strategy and tactics यो हो है। Mission, objective, strategy and tactics हो। भनेको मिसन अब्जेक्टिभ के हो? मिसन त्यो लक्ष्य त्यो के हो, अनि उद्देश्य हुन्छ। प्लानिङमा पनि त्यही त हुन्छ नि, पहिला लक्ष्य हुन्छ, अनि उद्देश्य हुन्छ, अनि रणनीति हुन्छ। उद्देश्यका लागि स्ट्राटेजी बनाइन्छ र स्ट्राटेजीलाई हासिल गर्नका लागि अपनाइने उपायलाई हामी के भन्छौँ? ट्याक्टिक्स भन्छौँ। यो हुन्छ है एमओएसटी को चाहिँ। ए होइन, management, operation, staffing and training होइन नि, एकदम झोक्याउने क्वेसन हो यो। अर्को, तलका मध्ये कुशल कार्यालय व्यवस्थापकको गुण कुन होइन? निर्णय क्षमता हुनुपर्छ, नेतृत्व क्षमता हुनुपर्छ, टाइम म्यानेज हुनुपर्छ, व्यक्तिगत स्वार्थ त हुँदैन। यो त त्यतिकै पनि मिल्छ तपाईँहरूको, व्यक्तिगत स्वार्थ हुँदैन। ई गभर्मेन्ट्सको हेर्नुहोस्, ई गभर्मेन्ट्सको मोडलमध्ये G2G मोडलको मुख्य उद्देश्य के? G2G, मैले तपाईँलाई G2G हुन्छ भनेको थिएँ, G2B पनि हुन्छ, G2C पनि हुन्छ भनेर पढाएको छु। ल यसको के हो? G2G भने government to government, G2 भने government to business, G2C भने गभर्मेन्ट टु सिटिजन। अहिले गभर्मेन्ट टु गभर्मेन्ट, विभिन्न सरकारी विभागहरू बिचको कार्यलाई एकीकृत र के गर्ने, प्रभावकारी बनाउने कुरा चाहिँ के भयो? G2C भयो। अर्को G2E पनि हुन्छ, गभर्मेन्ट टु इम्प्लोइ पनि त हुन्छ, G2E यो पनि हुन्छ है। अर्को G2E पनि हुन्छ, गभर्मेन्ट टु इम्प्लोइ पनि हुन्छ। सरकार र सरकार बिचको, सरकारी कार्यालयहरू बिच एकअर्कासँग समन्वय गर्ने कुराहरू केमा पर्छ? यो G2G मा पर्छ। ल अब नेक्स्ट 34, यो मैले पटक पटक भनिरहेको छु, यो क्वेसन आयो भने नबिगार्नु। अधिकार र शक्तिको ठुलो हिस्सा उच्च व्यवस्थापन। अधिकार र शक्तिको ठुलो हिस्सा चाहिँ हायर म्यानेजमेन्ट हुन्छ नि, जुन उच्च व्यवस्थापकहरूमा सेन्ट्रलाइज भयो भने त्यसलाई हामी के भन्छौँ? विकेन्द्रीकरण भन्दैनौँ, त्यसलाई हामी केन्द्रीकरण भन्छौँ। अधिकार र शक्ति तल्लो तल्लो तहमा प्रत्यायोजन हुँदै गयो भने त्यो विकेन्द्रीकरण हो। आफैले मात्र सबै काम गर्नु पऱ्यो भने त केन्द्रीकरण भयो नि त। आफैले मात्र सबै काम गर्नु पऱ्यो केन्द्रीकरण। त्यसैलाई तल्लो तहमा प्रत्यायोजन गर्दै गइयो भने त्यो के हो? विकेन्द्रीकरण हो। 35को एन्सर केन्द्रीकरण है। तल न यो अहिले एकछिन 36 अहिले यहाँ अटाउँदैन, अर्को म स्लाइडमा देखाउँछु यो। म्याथ अहिले हेर्नु, अहिले यो जिके सकौँ पहिला। 41 हेर्नुहोस् है, म्याथ अनि म पढाउँछु ल, अहिले गराउँछु। 41 स्टेट जनरल भनेको कुन देशको? फ्रान्स। फ्रान्सेली राज्य क्रान्तिको समयमा त्यो लुई राजाहरू छन् नि, त्यो समयमा स्टेट जनरल केलाई भनिन्थ्यो? फ्रान्सलाई, फ्रान्सको संसदको नामलाई स्टेट जनरल भनिन्थ्यो। ल पूर्वका मानिस भनेर शेर्पा ठिक छ, चिउरीको बोट दाइजो चेपाङ ठिक छ, सर्वप्रथम साझा पुरस्कार प्राप्त गर्ने भूपी शेरचन, यो पनि ठिक छ। भूपी शेरचनले 2026 सालमा घुम्ने मेचमाथि अन्धो मान्छे भन्ने पुस्तकमा त्यो पाएका थिए, के अरे साझा पुरस्कार पाएका थिए 2026 साल, यो नबिर्सिनु होला। पुस्तक के भने कहिलेकाहीँ यो पुस्तक कसले लेखा भन्दैला, घुम्ने मेचमाथि अन्धो मान्छे। अनि अर्को कुरा जगदम्बा श्री पाउने चाहिँ नारायण गोपाल, जगदम्बा श्री पाउनेको नारायण गोपाल। अनि मदन पुरस्कार पाउने चाहिँ तिनजना सत्यमोहन जोशीहरू होइन। ल सचिव भन्न सम्झिने भयो त्यसलाई, ठिक छ। ल सबै ठिक, एकदम ठिक भन्नुभयो, सबै ठिक मिलाइरहनु भएको छ। ल अर्कोमा जाउँ।
तलका कथन अध्ययन गरी सही विकल्प रोज्नुहोस्। नाग र बासुकीको पूजा गर्ने चलन त मानवदेवले ल्याएका हुन्, यो ठिक छ। मानव न्यायशास्त्रका रचयिता रामशाह होइनन् नि त। मानव न्यायशास्त्रका रचयिता को हुन् भन्दाखेरि जयस्थिति मल्ल हुन्। जयस्थिति मल्ल, मल्ल मानव न्यायशास्त्रका रचयिता जयस्थिति मल्ल हुन् है, रामशाह होइनन्। Man of blood and iron भनेर बिस्मार्कलाई चिनिन्छ, बिस्मार्कलाई चिनिन्छ है, man of blood and iron भनेर। वर्तमान हिमालय पर्वत श्रृङ्खला भएको स्थानमा परापूर्वकालमा कुन सागर रहेको थियो भनेको छ। अहिले हिमालय पर्वत भएको ठाउँमा पहिला पृथ्वीको संरचना, यो टेक्टोनिक प्लेटहरू र हाम्रो दुईटा प्लेट जोडिएको छ नि त, युरेसिया र यो इन्डियन प्लेट जोडिएको ठाउँ हो नि त। यो ठाउँ नजोडिनुभन्दा पहिला यहाँ सागर थियो, यो सागरको नाम चाहिँ टेथिस सागर थियो। के थियो? टेथिस सागर थियो। अफ्रिकाबाट टुक्रेर आएर यो इन्डियन प्लेट यो तिब्बतियन प्लेटसँग के जोडिए पछाडि हिमाल उत्पत्ति भएको हो। त्यहाँ हिमाल हुनुभन्दा पहिला के थियो? यहाँनिर सागर थियो, त्यो सागरको नाम टेथिस सागर। यस्तो भयो कि यो तिब्बतियन प्लेट छ, यहाँतिरबाट यस्तो इन्डियन प्लेट आयो, यो जोडिँदै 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 यहाँ गर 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 जोडियो, यहाँ जोडिएपछि दुईवटा प्लेट ठक्कर राखेपछि ठुलो विभिन्न पर्वतहरू बने नि त। त्यो पर्वतहरू बने पछाडि प्लेट भनेको तपाईँ अहिले खाने प्लेट होइन, तपाईँ अहिले जेमा उभिनु भएको छ यहाँ तल त चट्टान छ नि त, चट्टान भन्न बुझ्नु ल, चट्टान छ, त्यो चट्टानको एउटै पातो छ कि त्यो पाटो र त्यो यसरी यसरी जोडियो, इन्डियन प्लेट यसरी आयो अनि तिब्बतन प्लेट त्यहीँ थियो, यसरी अहिले पनि जोडिरहेछ नि त। तिनीहरूको घर्षणका कारणले त भूकम्प जाने हो, त्यही घर्षण भएर भूकम्प जान्छ, कारणै त्यही हो। तपाईँले भूकम्पको बेलामा नेपाल बढी भूकम्पको जोखिममा किन छ भन्दाखेरि यी दुईटा प्लेटको ट्याक्कै जोडिने ठाउँमा नेपाल छ, त्यही भएर जोखिम छ भनेको है। ल अर्को, युरोपियन युनियनको इनर सिक्समा नपर्ने राष्ट्र। युरोपियन युनियनको इनर सिक्समा 6वटा राष्ट्र पर्छन्। यी 6वटा राष्ट्रमध्ये नपर्ने राष्ट्र चाहिँ क्रोएसिया। इनर सिक्स भनेका ट्रिटी अफ रोममा हस्ताक्षर गरेर इयु बनाउनको लागि हस्ताक्षर गर्ने राष्ट्र यिनीहरू हुन्। यिनीहरूमा के चाहिँ पर्दैन भने यो क्रोएसिया त अन्तिम सदस्य हो, इनर सिक्स भनेको त सुरुका 6वटा राष्ट्र भने अन्तिम सदस्य त परेन। ल यसलाई यो यसका राष्ट्रहरू भनेका इनर सिक्समा एलएन भन्ने केटीको बिएफ थियो, यो बिएफ चाहिँ आइजी थियो भन्न सम्झिनु। ल बिएफ चाहिँ के थियो अरे? आइजी थियो भन्न सम्झिनु। एलएन भन्ने एउटी केटी छ, एलएन भन्ने केटी छ, यो केटीको बोयफ्रेन्ड बिएफ भने बिएफ चाहिँ के थियो? आइजी थियो अरे। आइजी भनेको त पढ्नु भयो होला नि त। ल बिएफ चाहिँ एलएन भन्ने केटीको बिएफ चाहिँ आइजी थियो भनेर सम्झे भयो। एलएन भने एल भने लक्जमबर्ग, एन भने नेदरल्यान्ड, बी भने बेल्जियम, एफ भने फ्रान्स, आई भने इटली, जी भनेको जर्मनी। त्यो टाइममा जर्मनी दुईवटा थियो, वेस्टर्न जर्मनी, अहिलेको चाहिँ जर्मनी नै हो। त्यो बेला चाहिँ वेस्टर्न जर्मनी हो, अहिले चाहिँ के हो? जर्मनी नै हो। अब एलएनको एलएन भन्ने केटी थिए, त्यो एलएन भन्ने केटीको बिएफ चाहिँ आइजी थियो भनेर सम्झिए भइहाल्यो। ल बुझ्नुभयो? ल एलएन भन्ने केटीको बिएफ आइजी थियो भनेर सम्झिनु भयो। जे आफूलाई जसरी आउँछ त्यसरी सम्झिनु। अर्को आसियनको सबभन्दा पछिल्लो सदस्य राष्ट्र कम्बोडिया हो। कम्बोडिया 1999मा आसियनको सदस्य राष्ट्र भएको थियो। ल 48, नेपाल र चीनबीच दौत्य सम्बन्ध 1955 अगस्त 1 मा कायम भएको भयो। 1955 अगस्त 1 मा कायम भएको थियो। UNWTO, UNWTO भनेको के? United Nation World Tourism Organization. WTO मात्र भनौँ भने चाहिँ वर्ल्ड ट्रेड अर्गनाइजेसन, त्यसको हेडक्वार्टर जेनेभामा छ। UNWTO, WTO union अन्तर्गतको होइन, यो UNWTO भनेको United Nation World Tourism Organization भनेको हो है। WTO भने वर्ल्ड ट्रेड अर्गनाइजेसन होइन। यो UNWTO को हेडक्वार्टर स्पेनको म्याड्रिड। यो कहाँ छ? स्पेनमा छ। स्पेनको कहाँ छ? म्याड्रिड भन्नेमा छ। यो मन्ट्रियलमा के छ? यो WTO चाहिँ जेनेभामा छ। झन् WTO केमा छ? जेनेभामा छ। मन्ट्रियलमा के छ भन्नुहुन्छ भने आइक्याको, यो मन्ट्रियलमा हेडक्वार्टर आइक्या हो, ICA हो, नागरिक उड्डयन सम्बन्धी सिभिल एभिएसन अर्गनाइजेसन यहाँ छ आइक्याको। ल अर्कोमा जाउँ।
जेनेभामा त धेरै छन्। अर्को युनेस्को फ्रान्समा हो, युनेस्को कहाँ? फ्रान्समा। अर्को एसियाली विकास बैङ्कका सम्बन्धमा तलका भनाइ अध्ययन गरी विकल्प छनौट गर्नुहोस्। एसियाली विकास बैङ्कको सन्दर्भमा यसको स्थापना 1996 होइन, एसियाली विकास बैङ्कको स्थापना 1966मा भएको हो। र अर्को नेपाल यसको संस्थापक सदस्य राष्ट्र हो, नेपाल यसको संस्थापक सदस्य राष्ट्र हो, यसको संस्थापक चाहिँ हो, तर 96मा होइन 66मै हो। यसको एन्सर 2 मात्र ठिक। यसको एन्सर के भयो? 2 मात्रै ठिक। अब हाम्रो म्याथको बाँकी छ, अब म म्याथको पढाउँछु है। 5वटा क्वेसन छन्, एकैछिनमा भइहाल्छ, चिन्ता नगरिकन बस्नु। ल म्याथको हेर्नुहोस्, यसमै छ।
काटिदिनु त आउँछ। काटिदिनु।
होइन पिपिटी थियो, ए ठिक छ। ल ल अब हेर्नुहोस्, म्याथको बाँकी थियो नि त होइन, अब म्याथको गरौँ। ल म्याथ हेर्नु, एउटा ब्याज दरमा कुनै निश्चित रकममा 6 वर्ष र 9 वर्षमा हुने साधारण ब्याजको अनुपात कति हुन्छ? साधारण ब्याज त सुन्नुहोस् है, साधारण ब्याजको के भयो? मेरो साथीहरू प्री टेस्ट इक्जाम दिएर आउनुभयो, अनि ठिक छ त, के क्लियर गर्नु पर्यो भन्नु त, म क्लियर गरिदिइहाल्छु तपाईँको समस्या। सधैँ इक्जाम 11 बजे हुन्छ शनिबार, त्यही हो। ल कुनै निश्चित ब्याजको 6 वर्षमा हुने र 9 वर्षमा हुने बिचको ल PTR by 100 साधारण ब्याज भने यो is to, अर्को पनि त साधारण ब्याज भने PTR by 100। अब यिनीहरूको फरक भनेको के हो? पी भनेको एउटै छ, दुइटैमा पी राखौँ ल, पी भनेको पी इन्टु टाइम भनेको कति वर्ष? 6 वर्ष, 6 इन्टु are भनेको कति? रेट पनि के छ? एउटै ब्याजदर र एउटै रकम, पी पनि त्यही हो, रेट पनि त्यही हो, रेट भने आरै राखौँ, अपन 100 is to P भनेको कति? पी नै। अब टाइम चाहिँ अर्को चाहिँ कति वर्ष त? 9 वर्ष, 9 इन्टु रेट पनि त्यही, रेट अपन के 100। यहाँ यस्तो भन्यो कि 6 वर्ष भनौँ भने ब्याज चाहिँ PTR upon 100, 9 वर्ष भनौँ भने ब्याज PTR upon के 100। फाइनल प्री टेस्ट भएको होइन, कहाँ भयो? यहाँ हेर्नु तपाईँ, कहीँ भएकै छैन, यहाँ सूचनै आएको छैन। ल PTR upon 100। अब यो 100 100 के भयो? क्यान्सल भयो, पी पी पनि क्यान्सल भयो, आर आर पनि क्यान्सल भयो, के भयो? 6:9 भयो। 6:9 भनेको 3 दुना 6, 3 3 9, 2:3। एन्सर के भयो? 2:3 भयो। ल 36 को एन्सर सी, 2:3 भयो। ल अब 37 नम्बर हेर्नुहोस्। If the mean of the observation x, x plus 3, x plus 5, x plus 7, x plus 10 is equal to 9। X अनि यहाँ हेर्नुहोस्, यक्स पढ्नुहोस् ल, यसलाई म क्लियर गर्छु। ल अब यहाँ हेर्नुहोस्, एक्स एउटा यो, अर्को x plus 3, x plus 3, अर्को x plus 7, x plus 7, अर्को x plus 10, एउटा दुईवटा तिनवटा चारवटा, अर्को x plus 5, x plus 5, यी पाँचवटा, 1 2 3 4 5, पाँचवटा अब्जर्भेसनको मिन भनेको चाहिँ के हो भन्दाखेरि यी पाँचवटा अब्जर्भेसनलाई जोड्ने, यो plus x plus 3 plus x 7 plus x plus 5, पहिला यक्स अनि यक्स प्लस 3 अनि यक्स प्लस 7 अनि यक्स प्लस 10 अनि यक्स प्लस 5, यी पाँचवटा अब्जर्भेसन जोडेर 5ले भाग गर्दा के आउँछ? मिन आउँछ। सबै जोडेर 5ले भाग गर्दा कति आउँछ अरे? 9 आउँछ अरे। X, x plus 3, x plus 7, x plus 10 र एक्स प्लस 5 यहाँ थियो, मैले उता लगेर लेखेँ, केही पनि हुँदैन। 5ले भाग गर्दा के आउँछ? 9 आउँछ भने अब यक्स यक्स एक्स एक्स एक्स, कतिवटा यक्स? 1 2 3 4 5वटा यक्स, 5 यक्स, 5वटा यक्स भयो नि त, 5 यक्स प्लस 7 3 10, 10 20, 5 25, 25 इक्वल टु यो 9 र 5 गुणाङ्क हुँदा कति हुन्छ? 45 हुन्छ। 5 यक्स इक्वल टु 20 हुन्छ। यक्स इक्वल टु 5 चौको 20, 4 आयो। एक्सको मान कति आयो? 4 आयो। यक्सको मान कति आयो यहाँ? 4 आयो। यक्स भनेको 4 हो भने then the mean of the last 3 observation, last 3 भने एउटा यक्स प्लस 10, एउटा यक्स प्लस 7, एउटा यक्स प्लस 5, यी तिनवटा हो नि त। अब यसको मिन भनेको यक्स प्लस 5 एउटा प्लस लास्ट तिनवटा यक्स प्लस 7 प्लस अनि यक्स प्लस के? यक्स प्लस 10। यसको मिन भनेको तिनवटा अब्जर्भेसनको मिन भनेको 1 2 तिनवटा छन्, केले भाग गर्ने? 3ले। यहाँ 1 2 3 4 5वटा थियो, केले भाग गर्ने? 5ले। यहाँ तिनवटा छन्, 3ले भाग गर्ने। अब यक्स भने कति? यक्स भने 4 हो। 4 4 5 4 9, यक्स भने 4 4 7 4 11, यक्स भने 4 10 4 24 बाई 3, 24 9 24 11ले सरी 10 4 14 भने 24 भनेको 10 4 14, 14 11 25 9ले 34, 34 बाई 3, 34 बाई 3 भने 11.33, कति हो? 11 पोइन्ट है, यो पोइन्ट हुनु पनि इष्टु भएछ, एन्सर 11.33 हुन्छ। ल हेर्नुहोस्, पाँचवटाको भनौँ भने 1 2 3 4 5, पाँचवटा जोडेर 5ले भाग गर्दा 9 आयो। यक्सको मान कति आयो? 4 आयो। यक्सको मान 4 छ भने अब तिनवटा x plus 5, x plus 7, x plus 10, तिनवटा, अन्तिम तिनवटा भने त यी तिनवटा हुने नि त। यी तिनवटा जोडेर 3ले भाग गर्नु पर्यो। यक्स भने 4 हो भने 5 4 9, यक्स भने 4 हो भने 7 4 11, यक्स भने 4 हो भने 10 4 14, 14 11 र 9लाई 3ले भाग गर्दा 11 पोइन्ट के हुन्छ? 3 3 हुन्छ। एन्सर 11.33, 10.33 होइन 11.33, ठिक छ। ल अब नेक्स्ट अर्कोमा जाउँ। 38, एक शिविरमा 120 पुरुष वा 200 बालबालिकालाई पुग्ने खाना छ। यसले के भन्यो? 120 पुरुष बराबर 200 बालबालिका, बालबालिकालाई बी लेखेँ मैले। अब यहाँ हेर्नुहोस् है त, पुरुष अपन बालबालिका इक्वल टु 200 बाई 120। पहिला त यो रेसियो निकाल्नु पर्यो नि त। 120 पुरुष भन्नु नै 200 बालबालिका हो। किन? 120 पुरुष वा भने बराबर हो कि 120 पुरुष वा 200 बालबालिका भनेको 120 पुरुषलाई पुग्नु नै कतिलाई पुग्नु हो? 200 बालबालिकालाई पुग्नु हो। 120 पुरुष भनेकै 200 बालबालिका हुन्। अब पुरुष यो बालबालिका तल आए, पुरुष अपन बालबालिका भने 200 बाई 120 भए। अब रेसियो निकाल्दा 40 पञ्चे 40 त्यहाँ पुरुष र बालबालिकाको रेसियो भनेको पुरुषले 5 भाग खाँदाखेरि बालबालिकाले 3 भाग खान्छन् अरे। पुरुषले 5 भाग खाँदा बालबालिकाले कति खान्छन्? 3। यो 5:3 भने एउटा पुरुषले 5 खान्छ भने बालबालिकाले 3 खान्छन्। पहिला यो निकाल्नु पर्यो, रेसियो बिना यस्तो क्वेसन गर्न सकिँदैन। पहिला रेसियो निकाल्ने। 120 पुरुष वा 200 बालबालिका, 120 पुरुष अथवा 200 बालबालिका भनेको बराबर 200 बालबालिका। पुरुष अपन बालबालिका बराबर 200 अपन के 120, 40 पञ्चे 200, 40 त्यहाँ 120। पुरुषले 5 गर्दाखेरि बालबालिकाले कति गरे? 3 गरे। पुरुष इष्टु बालबालिका भने 5 इष्टु कति हो? 3 हो। पुरुष इष्टु बालबालिका भने 5:3 हो। अब यसले के भन्छ? यदि 150 बालबालिकाले खाना खाइसके, 200 बालबालिकालाई पुग्थ्यो, 150 बालबालिकाले खाना खाइसके भने बाँकी खानाको हिसाब गर्ने। अब बाँकी खानाको हिसाब त 150 बालबालिकाले खाना खाए भने 200 बालबालिका मध्ये 150 बालबालिकाले खाना खाए भने कति बालबालिका बाँकी भए? 50 बालबालिका बाँकी भए। 50 बालबालिका बराबर कति पुरुषलाई पुग्छ अरे? यक्स पुरुषलाई पुग्छ। पुरुष थाहा छैन, किन? 200 बालबालिकालाई पुग्ने थियो, 150 बालबालिकाले खाए, 150 बालबालिकाले खाए भने बाँकी खाना 50 बालबालिकालाई पुग्छ। यो 50 बालबालिकालाई पुग्ने खाना कति पुरुषलाई पुग्छ भनेपछि यति पुरुष भनेर यक्स पुरुष लेखियो। कति पुरुष भनेर लेख्दाखेरि 50 बालबालिकालाई पुग्ने खाना यक्स पुरुषलाई पुग्छ। 50 इन्टु बालबालिकाको रेसियो कति? बालबालिका भने 3 बराबर यक्स इन्टु पुरुषको क्यापासिटी के छ खाने? 5। यो गर्दा यक्स इक्वल टु के आउँछ? 30 आउँछ। एन्सर 30 3। एउटा म्याथमेटिकली यसरी गरे भयो। म्याथमेटिकली गर्दा चाहिँ यो प्रोसेस हुन्छ, किनकि जुनसुकै क्वेसन नि रेसियो निकालेर गर्ने हो भने सबै क्वेसन गर्न सजिलो हुन्छ। जुनसुकै क्वेसनलाई नि रेसियो निकाल्ने हो भने सबै क्वेसन गर्न सजिलो हुन्छ। यक्स कसरी 4 भयो भन्नुभएको छ, भाग गर्दा 4 आउँछ, हेर्नु होला है। ल यसमा भन्नुभयो होला नि त। अनि यक्सलाई 5 चौको 20 होइन, यहाँ भाग गर्दा 4 आएन। ल नेक्स्ट, यसको एन्सर 30 होइन भने यस्तो गरे हुन्छ, 100 200 बालबालिका भने 120 हो, 50 बालबालिका भने 30 हो भनेर डाइरेक्टली गऱ्यो भयो। त्यसरी पनि गर्न सकिन्छ, तर यो क्वेसन मैले रेसियो निकालेर गर्ने तपाईँलाई बुझ्न सजिलो हुन्छ भनेर। नेक्स्टमा जाउँ। डाइरेक्टली पनि गर्न चाहिँ सकिन्छ, किनकि 200 बालबालिका मध्ये 150ले खायो भने 50 बालबालिका बाँकी, 50 ल 200 बालबालिका बराबर 120 पुरुष हुन्छन् भने 50 बालबालिका बराबर 30 पुरुष हुन्छन् भनेर डाइरेक्टली निकाले पनि भयो कि बाँकी चाहिँ 50 बालबालिका हुन् भन्ने बुझे पछाडि सकिन्छ त्यो चाहिँ। ल कुनै वस्तु 1920मा बेच्दा प्राप्त हुने नाफा प्रतिशत सोही वस्तु 1280मा बेच्दा प्राप्त हुने नोक्सान प्रतिशतसँग बराबर हुन्छ। त्यो भनेको के हो? यतिमा बेच्दा नाफा जति हुन्छ, अर्कोमा बेच्दा त्यति नै घाटा हुन्छ भने कस्ट प्राइस भनेको ठ्याक्कै बिचको हुन्छ। Cost price equal to 1920 plus 1280 by 2 हुन्छ। किन 1920मा बेच्दा जति नाफा हुन्छ 1280मा बेच्दा त्यति नै घाटा हुन्छ भने किनेको भनेको 1920 प्लस 1280 बाई 2, 1920 र 1280 जोड्दा 3200, 3200 बाई 2 गर्दा कतिमा किनेको रहेछ? 1600मा। ल हेर्नुहोस्, तपाईँले 1600मा किन्नुभयो भने 1600मा किन्नु भने 1920मा बेच्दा 320 नाफा हुन्छ। 1600मा किन्नु भने 1280मा बेच्दा नि 320 घाटै हुन्छ कि, 1280मा बेच्दा नि 320 घाटा, 1600 19 र 12ले 31 20 ठिक छ त। ल 1600मा किन्दा 1920मा बेच्दा नि 320 नाफा, 1280मा बेच्दा 320 घाटा हुन्छ। बराबर नाफा र घाटा हुनलाई यी दुईटा जोडो दुईले भाग गर्दा सिपी आयो। अब कतिमा किन्यो भन्न सोधे हो त? होइन, 25% नाफा बनाउनलाई कतिमा बेच्नुपर्छ भने किनेको 1600मा 25% नाफा लिन, ल 25% नाफा लिन, 25% नाफा लिन के गर्ने भन्नुहुन्छ भने किनेको 1600मा 25% नाफा लिन 1600 इन्टु 125 बाई 100 गर्ने, 100 100 क्यान्सल, ल 16 25 र 400 2000 भइहाल्यो। 2000 कतिमा बेच्नु पर्यो? 2000मा बेच्नु पर्यो। एन्सर 2000। 39 नम्बरको एन्सर ए 2000 भयो। 39 नम्बरको एन्सर के भयो? 2000। ठिक छ, ल मिले। अब 40मा जाऊँ है। अब लास्ट 40 प्रोभाबिलिटीको क्वेसन छ नि त। ल what is the probability of getting a sum 9 from 2 throws of dice? यदि एउटा डाइसलाई दुई पटक फाल्दाखेरि यसरी फालियो, यहाँ हेर्नुहोस् है, यो डाइस भयो, यसरी फालियो, यसरी एकचोटि फालियो र अर्कोचोटि पनि फालियो, यसरी डाइसलाई दुई पटक फाल्दाखेरि यहाँ केही आउँछ, यहाँ पनि केही आउँछ। यसरी माथि परेको सम चाहिँ के हुन्छ अरे? 9 हुन्छ भने यहाँ के के सम्भावना कति छ भनेर सोधेको। दुईचोटि फालियो, दुईचोटि फाल्नुको अर्थ यो माथि परेका दुईटा, यहाँ 1 आएर यहाँ 6 आउन सक्छ, यहाँ 1 1, यहाँ 2 2, यहाँ 3 3, जे पनि आउन सक्छ नि त। यस्तो बेलामा हामीले प्रोभाबिलिटी निकाल्नु पर्यो भने प्रोभाबिलिटी निकाल्ने तरिका भनेको हामीसँग what I want upon total अथवा टोटल पोसिबिलिटिजहरू के के छन्, मेरो आउटकम के के हुन्छन् त, त्यहाँ कतिवटा आउटकम हुन्छन्, मलाई चाहिएको के हो र कतिवटा हुन्छन् भनेर निकाल्नु पर्यो। जब डाइसलाई दुई पटक तपाईँले थ्रो गर्नुहुन्छ त्यो बेलामा टोटल भनेको मसँग एक पटकमा 6वटा चान्स हुन्छ होइन, एक पटकमा 6वटा हुन्छन्, 1 2 3 4 5 6 हुन्छ, अर्को पटकमा नि 6वटा हुन्छन्, त्यही भएर टोटल भनेको 6 इन्टु 6, टोटल पोसिबिलिटिज भनेको 36वटा पोसिबिलिटी हुन्छन्। ती 36वटा अगाडि एउटा फिडब्याक गर्दा मैले 36वटा के के बन्छन् भनेर लेखिदिएको पनि छु तपाईँहरूलाई। डाइसलाई यसरी फाल्नुहुन्छ भने 1 1 आउन सक्छ, 1 2 आउन सक्छ, 1 र 3 आउन सक्छ, 1 र 4 आउन सक्छ, 1 र 5 आउन सक्छ, 1 र 6 आउन सक्छ। सुरुमा 1वटा 6, 2को पनि 2 1, 2 2, 2 र 3, 2 र 4, 2 र 5, 2 र 6 आउन सक्छ, 3 1, 3 2, 3 3, 3 4, 3 5 यसरी आउन सक्छ। यस्ता 4 4 4, 4 1, 4 2, 4 3, 4 5, 4 6 आउन सक्छ, 5 1, 5 2, 5 3, 5 4, 5 6 आउन सक्छ, 6 1, 6 2, 6 3, 6 4, 6 5, 6 6 आउन सक्छ। त्यस्ता पोसिबिलिटिजहरू कतिवटा हुन्छन्, त्यस्ता पोसिबल टोटल आउटकम भनेका हामीलाई 36वटा हुन्छन्। 6 इन्टु 6 भनेर डाइरेक्ट 36 गर्दै हुन्छ, किनकि डाइसमा एक पटक फाल्दा 6वटा, अर्को पटक 6वटा भनेपछि टोटल 6 छका 36वटा कम्बिनेसन बन्छन् भने हो। टोटल आउटपुट 36वटा हुन्छ। तर मलाई चाहिएको के? मलाई चाहिएको टोटल त 36 हो, मलाई चाहिएको त दुईटा जोड्दाखेरि के आउनु पर्यो? 9 आउनु पर्यो। अब मलाई चाहिएको 9 निकाल्न के के हुन्छन्?
अगाडि 4 आएर अर्को 5 आउन सक्छ, 5 4 9, 4 र 5 9 भयो। अर्कोमा 5 आएर यहाँ 4 आउन सक्छ, 4 र 5ले 9, 5 र 4ले 9, दुईटा पोसिबल यहाँ छन्। अर्को 3 आएर 6 आउन सक्छ, 6 र 3ले 9, 6 आएर 3 आउन सक्छ, 6 र 3ले 9। मलाई 9, यी दुईटा जोड्दा 9 हुनलाई के के हुनुपर्छ कि 4 आएर 5 आउँछ, एउटा 4 र 5 आयो भने 9 हुन्छ। अर्को 5 र 4 आयो भने 9 नै हुन्छ, पहिला 5 अनि 4 आयो भने 9 हुन्छ। अर्को 3 आयो यहाँ, एकचोटि 3 आयो, अर्कोचोटि 6 आयो भने पनि 9 नै हुन्छ। अर्को सुरुमा 6 आयो अनि 3 आयो भने पनि के हुन्छ? 9 हुन्छ। भने 36वटा कम्बिनेसन मध्ये मैले खोजेको त कतिवटा रहेछ? यदि सम 9 आउने हो भने मलाई 4 र 5 आयो नि भयो, 5 र 4 आयो नि भयो, 3 र 6 आयो नि भयो, 6 र 3 आयो नि भयो। कतिवटा चोइस रहेछन् मसँग? चारवटा। चारवटा। मलाई चाहिएको कतिवटा? चारवटा। कति मध्ये 4 चाहिएको? 36 मध्ये 4 चाहिएको भने सम्भावना भनेको 4/36, 4/36 भने 1/9। सम्भावना के हो? 1/9। एन्सर 1/9 हुन्छ। एन्सर के हुन्छ? 1/9। सम चाहिँ 9 आउने भने हो नि त। सम 9 आउने भनेको 3 र 6, 6 र 3, 4 र 5, 5 र 4, चारवटा मात्रै सम्भावना छ 9 आउने। चारवटा सम्भावना भएका कारणले 1 2 3 4, 4 बाई के भयो? 9 भयो। सरी, 4/36 भयो। 36 मध्ये चारवटा छन् भनेपछि 4/36 हुन्छ। ल, हामीले केही समय करिब 1 घन्टा अघि बिचमा रोकियो, करिब 1 घन्टा मैले हजुरहरूलाई सहजीकरण गरेँ। होइन, त्यस्तो गाह्रो त हुँदैन, पढ्ने मान्छेले पढ्नु परिहाल्छ। अब यता निजामतीको पनि भरोसा छैन नि त है। अब यो यसको इक्जाम चाहिँ अब होला, यो रोकिएका केही परिस्थितिले गर्दा केही समय पछाडि धकेलिएको छ, नत्र आज इक्जाम हुन्थ्यो तपाईँहरूको। आज सोधेको क्वेसनको डिस्कस गर्नुहुन्थ्यो। अब दसैँ तिहारको बिचमा भए हुन्छ, नभए तिहार लगत्तै पनि यसको इक्जाम भइहाल्छ। त्यही भएर हजुरहरूले धेरै टेन्सन नगरी राम्रोसँग अध्ययन गर्नुहोला। हस्, सबैजनालाई नमस्कार। हस् है त।